OEPL को प्रस्तुति।
नमस्कार, म गायक तथा सङ्गीतकार मनोज राज। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको आजको श्रृङ्खलामा म आएको छु। कार्यक्रमको नाम छ बेस्ट अफ मनोज राज। आज यहाँहरूलाई मलाई तपाईँहरूले मन पराउनु भएको मेरो गीतहरू र केही मलाई मनपर्ने मेरो गीतहरू सहित यहाँहरूको माझमा आएको छु र आशा छ यहाँहरूले पक्का पनि मन पराउनुहुनेछ, रमाइलो मान्नुहुनेछ। र यो कार्यक्रममा जुन मैले आज मेरो गीतहरू तपाईँहरूलाई देखाउनेछु, सुनाउनेछु, त्यो सँगसँगै मेरो गीतको बारेमा र मेरो बारेमा पनि म केही कुराहरू भन्नेछु। अब सबैभन्दा पहिला त मेरो परिचय गर्दाखेरि मेरो नाम मनोज राज शिवाकोटी। म आजभन्दा लगभग लगभग 39 वर्ष अगाडि उदयपुरको रिस्को गाविसमा जन्मिएको मान्छे हुँ। कठारी नगरपालिका भएको छ अहिले र त्यो भनेको 1979मा। अनि म मेरो बाल्यकाल लगभग लगभग काठमाडौँ र मेरो गृह जिल्लामा साइमल्टेनियसली बसेर बितेको छ। म सानोदेखि 4, 3, 3सम्म म वहीँ पढेँ। त्यसपछि मेरो बुवा मम्मी नै प्रायः काठमाडौँ नै बस्नु, पहिलादेखि नै बस्नुभएकोले गर्दा म 4, 5 एन्ड 6, लगभग 6सम्म यहीँ पढेँ। विजय मेमोरियल काठमाडौँमा, यहीँ मतलब काठमाडौँमा विजय मेमोरियल। र त्यसपछि म फेरि ब्याक गाउँ गएँ, किनभने हजुरबा हजुरआमा घरमा एक्लै हुनुहुन्थ्यो र बुवा मम्मी यता बस्ने भएपछि म हजुरबा हजुरआमासँग बसेर पढ्न थालेँ। अनि त्यसपछि फेरि म ब्याक टु काठमाडौँ भएँ 8मा। अनि काठमाडौँ ब्याक भइसकेपछि 8बाट म 9 पढ्नको लागि फेरि तराई, आफ्नै चोइसले म तराई पढ्न गएँ, बस्तीपुर माध्यमिक विद्यालयमा। त्यहाँबाट मैले एसएलसी दिएँ। एसएलसी पछाडि अनि कलेज पढ्नको लागि म काठमाडौँ आएको र मेरो म्युजिकको सेरोफेरो पनि त्यही कलेज पढ्ने टाइम र मेरो स्कुलको टाइम भित्र नै पर्छ। र मैले कलेज पढ्नुभन्दा अगाडि जुन 8, 9, 10को टाइम थियो, जुन तराईमा पढ्न गएँ, त्यही नै गएको बेलामा मैले सङ्गीतको आधिकारिक शिक्षा मैले त्यहाँ लिएको हुँ। पशुपति सङ्गीत विद्यालय थियो लाहानमा, सिराहा जिल्लाको लाहानमा। त्यहाँबाट मैले आधिकारिक म्युजिक ट्रेनिङ लिएँ र त्यसपछि काठमाडौँ आइसकेपछि पनि म म्युजिक सिक्नमै लागिरहेँ। र त्यतिखेर सायद म 53 सालतिर काठमाडौँ आएको थिएँ, 52 53मा। अनि त्यतिखेर गुरुदेव कामत मेरो आदरणीय गुरु हुनुहुन्छ, उहाँसँग मैले क्लास लिएँ शास्त्रीय सङ्गीतको, गायनको। र त्यसो गर्दै मेरो गायन यात्रा अगाडि बढिरहेको छ र अहिलेसम्ममा लगभग लगभग हिसाबै गर्दाखेरि सङ्गीत क्षेत्रमा समर्पित भएर लागेको कमसेकम 25 वर्ष जति भइसकेको छ म। यही क्रममा केही गीतहरू आए, केही सृजनाहरू आए, कामहरू धेरै भए। ती कामहरूमध्ये तपाईँहरूले सबैभन्दा बढी मन पराउनु भएको र मलाई मनोज राज एउटा गायक भनेर चिनाउन सफल भएको गाना यहाँहरूलाई फर्स्टमा म राख्न चाहन्छु, पानीको फोका जस्तै फुट्यो हाम्रो माया। पानीको फोकाको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा इन्ट्रेस्टिङ कहानी मलाई याद आउँछ। यो गीत चाहिँ राजुबाबु श्रेष्ठ दाईको र मेरो सान्निध्यको एउटा राम्रो एउटा चाहिँ सिर्जना हो। र यो सिर्जनाको पछाडि एउटा चाहिँ के छ भनेदेखि यो सिर्जना चाहिँ अघिल्लो सिर्जनाको दोस्रो कडीको रूपमा हामीले तयार गरेका हौँ। किनभने पहिलो कडी चाहिँ म रेकर्ड पहिला सिद्ध्याएर त्यसको बारेमा पछि कुरा पनि गर्नेछु। चोट खाँदा खाँदा त्यो गीत रेकर्ड भइसकेपछि म युएस गएँ र युएस बसेको बेलामा त्यहाँबाट म फर्किसकेपछि बसेको बेलामा त्यो चोट खाँदा खाँदै चल्यो र म उताबाट फर्किसके पछाडि राजुबाबु दाईले मलाई बोलाउनु भयो र बोलाउँदा पनि त्यतिखेर म एउटा म्युजिकल एउटा ट्यालेन्ट सो थियो, त्यो ट्यालेन्ट सोको म जजको रूपमा म काम गर्दै थिएँ, सिङ्गिङ आइकन नेपाल भनेर। त्यो 2010 मा भएको हो त्यो। र त्यो सिङ्गिङ आइकन नेपालमा म जजको रूपमा थिएँ। कालीमाटीमा त्यसको अफिस थियो। म त्यहाँ त्यो कन्टेस्टेन्ट्सलाई ट्रेन पनि गर्थेँ र त्यो बेलामा म लगभग मेरो अफिस नै त्यही भएको थियो। अनि राजुबाबु दाई चाहिँ नेपाल प्रहरीमा हुनुहुन्छ र दाई चाहिँ त्यतिखेर त्यहाँ दाईको पोस्टिङ चाहिँ कालीमाटीमै थियो, कालीमाटीको हाकिम हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एक दिन मलाई फोन त गरिराख्नुहुन्थ्यो, तर त्यो दिन चाहिँ के भयो भनेदेखि मेरो चाहिँ अफिसको मान्छेले चाहिँ तल चाहिँ पुलिसको गाडी तपाईँलाई सोध्दैछ, पुलिसको गाडी आएको छ तल सोध्नुलाई भनेर। म छक्क परेँ, कसले दाइले फोन गर्नु भएन। अनि पुलिसको गाडीले तपाईँलाई खोज्दैछ भने चाहिँ मलाई ल के नै भयो कि भनेर म तल गएँ। जाँदाखेरि दाई राजुबाबु दाई बसिराख्नु भएको रहेछ र त्यहाँ चाहिँ कुरा भयो। दाइले डमी दिनुभयो, एउटा गाना तिम्रो लागि मैले बनाएको छु, गाउनुपर्छ मनोज भनेर। मैले डमी गाडीमै एकचोटि सुनेँ, त्यसपछि घर पनि लिएर गएँ। लिएर गएर सुने, असाध्यै राम्रो गीत रहेछ हरि लम्सालको मिठो सङ्गीतमा र यो किरण कडेलको एरेन्ज भएको गीत हो। सबै कुरा राम्रो जुरेको छ, मिलेको छ यो गीतमा। र यसको अब इनसाइड स्टोरी चाहिँ मैले गाउनुभन्दा अगाडि रजिना रिमालले गीत गाइसकेको रहेछ र रजिना बहिनीले गाइसकेका रहेछ। अनि त्यसपछि रजिनाको मैले सुनेँ, रजिनाको सुनेपछि अब मेरो गाउने पालो भयो। मैले गाउने पालोमा चाहिँ मैले अलिकति इम्प्रोभाइज गरेर थोरै अलिक फरक गरेर हरि लम्सालले टेक लिनुभयो। हरि लम्सालजी मेरो एकदमै आदरणीय साथी हुनुहुन्छ, धेरै अगाडिदेखि। हाम्रो त्योभन्दा अगाडि पनि, पानीको फोकाभन्दा अगाडि पनि सहकार्य थियो दुई तिनवटा गीतहरूमा। अबदेखि तिम्रो यादमा भन्ने गीत पहिला पप गीत जस्तो एउटा त्यो पनि बनाएको थियो। सायद पहिलो पहिलो होला मैले आफै चाहिँ नि भिडियोमा देखिएको गीत होइन, त्यो थियो। हाम्रो सम्बन्ध पहिलादेखि नै राम्रो भएकोले गर्दाखेरि अन्डरस्ट्यान्डिङ एकदम राम्रो। अनि राजु दाईसँग पहिल्यै एउटा गीत गरिसकेको भएकोले काम गर्न पनि सजिलो भयो। अनि अलिकति मोडिफाई गरेर मैले अलिक थोरै पहिला फिमेल भर्सनमा आएको भन्दा अलिकति फरक अलिक भयो त्यो गीत भएपछि अनि सबैजना होपफुल भयौँ। अनि त्यसपछि सुन्दाखेरि मैले अनि रचनाले पनि पछि फेरि भोकल गरिछन् र एउटा अनि त्यसपछि हाम्रै एकदमै मेरो आदरणीय त्यसमाथि पनि प्यारो साथी समन अधिकारीको डाइरेक्सन नै भयो। कन्सेप्ट एकदम राम्रो आयो। रञ्जन मेरो एकदमै प्यारो भाइ रञ्जनले खेल्यो। र यो गीतको एउटा अचम्म के छ भनेदेखि not even mine, all the involved people from both of the versions, male version, female version, यो गीतले रेकर्ड राखेको छ। मेरो भागमा पनि यो गीतले गर्दाखेरि it's FM अवार्डमा best song of the year, best vocal of the year, best अनि एल्बम के अरे song of the year, best male vocal of the year र अर्को एउटा मैले बिर्सेँ, तिनवटा अवार्ड मैले चाहिँ यही पानीको फोकाबाट लिएर गएको छु। रजिनाले पनि त्यस्तै गरेको छ, राजुबाबु दाईले पनि बेस्ट अवार्ड पाउनु भएको छ, हरि लम्सालले पनि। भनेपछि कुनै कुनै बेलामा बनेको उत्कृष्ट रचना, उत्कृष्ट काम मध्येको एउटा यो गीत हो जुन अभियसली तपाईँहरूले मन पराउनु भएको छ र मलाई खुसी लाग्छ यो टिमसँग काम गर्नु पाएँ, मलाई गाउन दिनुभयो र यो गीत तपाईँहरूले जति मन पराउनु भएको छ, जति सेयर भएको छ, जति हेरिदिनु भएको छ। अहिले त भ्युजको यताको जमाना आयो, तर यो त्यतिखेर टेलिभिजनमा मात्रै अनएयर भएर हेरिने बेलाको गीत हो र स्टोरी साह्रै राम्रो छ समनजीको, प्रेजेन्टेसन एकदम राम्रो छ र सबै कुराले उत्कृष्ट भएको गीत भन्न चाहन्छु यो गीत चाहिँ म। अब यो गीतको तपाईँहरूले यो सुनिहाल्नुभयो, हेर्नुभयो, तपाईँहरूले मन पराएकै गीत। अब यसैको पहिलो श्रृङ्खला भनेर मैले अघि भनेको थिएँ, चोट खाँदा खाँदा त्यो हामी तपाईँहरूलाई सुनाउन चाहन्छौँ। र त्यो गीत को कुरा गर्दाखेरि त्यो पनि not my choice. त्यतिखेर राजुबाबु दाईलाई म त्यस्तो पर्सनल्ली चिन्दैन थिएँ, राजु दाईले नै मलाई त्यतिखेर बोलाउनु भएको हो। र यो गीत चाहिँ सुरेश अधिकारी दाले कम्पोज गर्नुभएको हो। असाध्यै आदरणीय दाई लाग्छ मलाई। नेपाली सङ्गीत क्षेत्रमा क्रिएटिभिटीको हिसाबले, कम्पोजिसनको हिसाबले सुरेश अधिकारीलाई मैले धेरै माथिल्लो श्रेणीमा राख्छु, सम्झन्छु। एउटा पाटो, सङ्गीतको एउटा पाटोमा उहाँले निकै नै उत्कृष्ट सिर्जनाहरू, आफ्नो कामहरू देखाउनु भएको छ। र त्योभन्दा पनि उहाँ एउटा ल पढेको मान्छे, तर सङ्गीतमा गायनदेखि लिएर सङ्गीतदेखि लिएर रचना, त्रिवेणी तिनटै गर्न सक्ने क्षमताको हुनुहुन्छ। त्यही भएकोले गर्दा पनि उहाँलाई कुनै पनि गीतको फिल्डमा डुब्न त्यति अप्ठ्यारो र असहज हुँदैन। त्यही भएकोले गर्दा मोती जस्ता गीतहरू निस्किन्छन् उहाँका। म असाध्यै ठुलो फ्यान हो उहाँको। राजु दाईको त कुरै नगरौँ, राजु दाईले त एकदमै उहाँको जुन लेखाइ छ त्यो लेखाइमा नयाँपन हुन्छ जहिले पनि। र राजु दाईबाट म पनि गीत पनि लेख्ने भएकोले गर्दा राजु दाईले भनेको एउटा कुरा म असाध्यै सम्झन्छु। लाइफ लङलाई त्यो एउटा मेरो लागि लेसन छ। राजु दाईले भन्नुभएको छ, गीत भनेको उत्कृष्ट हुनुको पछाडि गीतका शब्दभन्दा पनि गीतका थिम हुन्छ, गीतमा के थिम बग्यो त्यो थिम हुन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो अहिले पनि म I try to follow. अब यहाँहरूलाई बेस्ट अफ मनोज राजको यो रमाइलो टिभीको श्रृङ्खलामा मेरो दोस्रो गीत सुनाउन चाहन्छु। गीतको बोल छ चोट खाँदा खाँदा मुटु अछानो सरी भयो। चोट खाँदा खाँदाको कुरा गर्दाखेरि यो पनि राजुबाबु दाईकै ड्रिम प्रोजेक्ट मध्ये एउटा हो। राजुबाबु दाईले धेरै नै यो गीतमा जुन फिल छ त्यो फिललाई राजुबाबु दाईले धेरै नै चोटि मलाई भन्नु पनि भएको छ। गीतपछि चल्दाखेरि दाईले मलाई भन्नुभएको कुरा मलाई याद छ। दुई चारजना दाईका फ्यानहरूले ब्याकग्राउन्डमा यो गीत बजाउँदै रुँदै फोन गरेको कहानीहरू उहाँले सुनाउनु भएको छ। र यो रेकर्ड गर्दाखेरि को पल पनि राम्रो छ। जस्तै राजुबाबु दाईले भन्नुभएको एउटा कुरा मलाई जहिले पनि याद आउँछ, गीत भनेको थिम हो, थिम शब्दभन्दा पनि थिम राम्रो भयो भने गीत राम्रो हुन्छ भनेर। र म दाजुको त्यो सिखलाई अहिले पनि फलो गर्ने ट्राई गरिरहेको हुन्छु। कोही बखत लेख्नुपर्दा म पनि लेख्छु, गीत कम्पोज पनि गर्छु, लेख्छु पनि। त्यही भएर कोही बेला लेख्दाखेरि राजु दाईको म कुराहरूलाई आत्मसात गरेर लेख्ने कोसिस गर्छु। र यो गीतको सङ्गीतकारको बारेमा कुरा गर्दा सुरेश अधिकारी दाई मलाई एकदमै नेपालमा एकदमै टप लेभलको कम्पोजरमध्ये उहाँ लाग्छ। र यो गीतको कम्पोजिसनमा उहाँको जुन फ्लो छ त्यो फ्लो असाध्यै मलाई मनपर्छ। उहाँको अलिकति इन्डियन, अलिकति अरेबियन फ्लेभरहरू को गीतहरू अलि बढी मलाई उहाँको टची लाग्छ। रागमा आधारित गानाहरू उहाँले बनाउनुहुन्छ कुनै कुनै, त्यो टची लाग्छ। मलाई आफै लेखेको शब्द पनि अझै टची हुन्छ। र अलिकति व्यस्त हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्छ दाई। र यो गीतको रेकर्डिङको सिलसिलामा पनि एउटा त्यस्तै रमाइलो घटना भएको छ। रमाइलो घटना के भएको छ भनेदेखि राजुबाबु श्रेष्ठ दाई आउनुभयो, म आइपुगेँ, महाराज थापाको एरेन्ज हो यो। अनि स्टुडियोमा हामी पुग्यौँ, सङ्गीतकार आइपुग्नु भएन। अनि सङ्गीतकारको पछि फोन आयो, हामी एक घन्टा कुरिसकेपछि फोन आउँदाखेरि उहाँले भन्नुभयो, मेरो चाहिँ म आउँदै थिएँ, मेरो पनौतीमा गाडीको दुईवटा टायर पङ्क्चर भयो, म आउन सक्दिनँ भन्नुभयो। गीत मैले दाइसँग बसेर पहिले सिकिसकेको थिएँ, धेरैचोटि नै सिकेको थिएँ र दाइ नहुँदा पनि काम गर्ने कि भन्ने कुरा आयो राजबाबु दाईबाट। र यो गीत चाहिँ हामीले दाईको अनुपस्थितिमा तर दाईको अनुमति लिएर हामीले रेकर्ड गरेको गीत हो। र पछि दाईले सुनेर चाहिँ नि हँसाउनु पनि भयो, म भए नराम्रो हुन्थ्यो कि म नभएर गाना राम्रो भएछ भनेर भन्नुभयो। र यसको अब परिणाम चाहिँ राम्रै भएको छ, गीत एकदमै राम्रो भयो। यसमा पनि कन्टिन्युटी खासमा सुरुदेखि नै सुरुको चाहिँ गीत यो हो, यसमा पनि रञ्जन रिजालको नै अभिनय रहेको छ। र यो पनि मेरो लाइफको एउटा माइलस्टोन सङ मध्ये एउटा हो र यहाँहरूले मन पराउनु भएको छ। यहाँहरूलाई एकचोटि यो मिडियाबाट पनि thank you भन्न चाहन्छु। मेरो पर्सनल लाइफको बारेमा कुरा गर्दाखेरि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि म्युजिकका धेरै चिजहरूमा म पढाइमा मैले इन्जिनियरिङ गर्छु भनेर आएँ, तर त्यतिखेर म आउँदाखेरिको माहौल अलिकति अप्ठ्यारो थियो। म प्राइभेट कलेजेस अफोर्ड गर्न सक्ने खालको त थिइनँ, अलिकति अप्ठ्यारो थियो। र मैले सरकारी कलेजमा पढ्नु खोज्दाखेरि मैले पहिला चाहिँ नि इन्जिनियरिङ छानेको थिएँ, तर त्यही बेला चाहिँ इन्जिनियरिङ क्याम्पस चाहिँ अनिश्चितकालीन हडताल भयो। हडताल भएपछि अब म कहाँ जाने भन्दाखेरि म म्युजिकल मान्छे, म्युजिकको कुरा नै मनमा त चलिरहेको थियो। अनि मैले नयाँ कुरा के थाहा पाएँ, मैले बाहिर त म्युजिक सिकिरहेको थिएँ, रत्नराज्य कलेजमा चाहिँ म्युजिक पनि पढाइ हुन्छ, आर्ट्स हो, म्युजिक पनि पढाइ हुन्छ भन्ने कुरा भयो। अनि त्यसपछि मैले अब त्यही म जोइन भएँ, त्यही नै म्युजिक लिएर, साइकोलोजी लिएर र मेजर इङ्ग्लिस लिएर पढ्न थालेँ। यता पनि म्युजिकको कामहरू पनि हुँदै जान थाल्यो, रेकर्डिङहरू पनि हुँदै जान थाल्यो। र त्यही बेलामा 2055 सालमा नारायण गोपाल सङ्गीत प्रतिष्ठानले आयोजना गरेको सङ्गीत प्रतियोगितामा भाग लिने मौका पाएँ र त्यसमा मैले स्वर्ण पदक जित्ने मौका पाएँ, प्रथम हुने मौका पाएँ। र त्यही अनुरूप एउटा एल्बम पनि मेरो 56-57का हाराहारीमा एउटा एल्बम पनि आयो, जुन एल्बम त्यही कम्पिटिसनको विनिङ प्राइज को रूपमा थियो, म्युजिक नेपालबाट निक्लियो लहना भन्ने एल्बम 56-57मा होला सायद। यसै गरी मेरो म्युजिकल करियर सुरु भयो र म्युजिक सिक्दा सिक्दै म सिकाउन पनि थालिसकेको थिएँ त्यतिखेर। होम ट्युसन्सदेखि लिएर आफ्नो डोरेमी सङ्गीत पाठशालामा जहाँ म सिक्थेँ त्यही नै पनि म गुरुको असिस्टेन्ट भएर काम गर्न थालेँ, गुरुलाई नै सघाउन थालेँ। मैले इनिसियल क्लासहरू मैले लिन्थेँ अनि एडभान्स्ड क्लासहरू गुरु लिनुहुन्थ्यो। त्यसै गरी मेरो साङ्गीतिक यात्रा अब रेकर्डिङ्स पनि मेरो फाटाफुट्टा प्रोफेसनल रेकर्डिङ्स हुन थाल्यो। त्यो बेलादेखि नै मलाई बोलाउने गवाउने गर्न थालेँ। अहिले सम्झिन्छु नेपाली मिडियामा हुन त संसारभरि नै 10 वर्षको अवधि 15 वर्षको अवधिमा टेक्नोलोजीले पनि पुरै जम्प मार्यो होइन, एकदमै कायाकल्प भयो टेक्नोलोजीको पनि। कहाँ हामी हुलाकमा चिठी पोस्ट गर्नेदेखि लिएर अहिले च्याट गर्न अहिले त्यही पनि इन्स्टाग्रामतिर हुन्छ नि, अब यो मिडियामा आइसक्यौँ। त्यो बेला चाहिँ त्यो बेलादेखि अब मैले त्यतिखेरको वातावरण जुन म्युजिकमा थियो, जुन छ, त्यो अहिले कम छ। त्यतिखेर हरेक सङ्गीतकारको घर घरमा गएर हामी प्र्याक्टिस गर्नु पर्थ्यो, सिक्नु पर्थ्यो र त्यो अब स्ट्रगल त छँदैछ, तर पनि मैले कहिले पनि स्ट्रगललाई स्ट्रगल that kind of toughness मेरो लाइफमा के आएन, किनभने अलवेज सपोर्टमा बुवा मम्मी हुनुहुन्थ्यो। मैले आफूले पनि काम म 54-55 सालमै म लगभग लगभग सेल्फ डिपेन्डेन्ट भइसकेको थिएँ, त्यही भएर प्रब्लम भएन होइन। मेरो चाहिँ लाइफस्टाइलको कुरा गर्दा लगभग लगभग म एकदमै लकिएस्ट मान्छे नभए पनि म माइल्ड मिडमा म जहिले पनि म सेटिस्फाइड नै भएर अगाडि बढिराखेँ। त्यही भएकोले अब मेरो त्यही नै बानी अहिलेसम्म पनि छ। I am not that hi-fi, I am not that kind of हुन्छ नि स्मल सोच, सानो सोच भएको पनि छुइनँ र that kind of hi-fi पनि म छुइनँ। र त्यतिखेरदेखि नै एउटा बानी, एउटा अभ्यास के लाग्यो भनेदेखि साधना गर्नुपर्छ भन्ने अभ्यास लाग्यो होइन। साधना अहिले पनि साधना नै गरिरहेको छु, म्युजिकको स्टुडेन्ट नै हो म। हुन त अहिलेसम्ममा मैले लगभग लगभग 2500वटा नेपाली गीतहरू गाइसकेँ होला। 25-30वटा फिल्ममा गाइसकेको छु। एल्बमहरू मेरो आफ्नो सोलो एल्बम 3टा बजारमा आएको छ, तर कलेक्सन एल्बम कमसेकम 400-500वटामा भन्दा बढीमा मेरो कमसेकम एउटा एल्बम एउटा गाना होला। र कमसेकम अहिलेको यो अवधिमा म मेरो लेटेस्ट म्युजिकल ऊ चाहिँ लेटेस्ट म्युजिकल मेरो चाहिँ काम चाहिँ के छ भनेदेखि अहिले म नेपाली गीत सङ्गीतको क्षेत्रमा मेरो 20 वर्षको एक्सपिरियन्सलाई अब आउने नयाँ जेनेरेसन र अब आउने भाइ बहिनीहरूलाई आफूले सिकेको आफ्नो एक्सपिरियन्स म सेयर गर्दैछु। अहिले म मूर्छना सङ्गीतालय नामको एउटा मेरो म्युजिक स्कुल छ, मेरो आफ्नो मूर्छना सङ्गीत एकाडेमी अन्तर्गतको। त्यो स्कुलमा म विगत 7-8 वर्षदेखि म्युजिक सिकाइरहेको छु। अहिलेसम्म मेरो स्कुलबाट कमसेकम 1200-1500 जना स्टुडेन्टले मेरो स्कुलमा सिकेका छन् र तीमध्ये केहीले राम्रो पनि गरेका छन् मिडियामा, केही गर्ने क्रममा छन् र यसै गरी मेरो दिनचर्या बितिरहेको छ। अब यहाँहरूलाई मेरो पर्सनल लाइफको बारेमा, यहाँहरूलाई मेरो पर्सनल लाइफको बारेमा अझै बताउँदै पनि जानेछु र त्योभन्दा अगाडि अब चाहिँ यहाँहरूलाई अर्को एउटा गीत यहाँ म राख्न चाहन्छु, जुन गीत एउटा राम्रो त्यतिखेर एउटा राम्रो त्यसले रेस्पोन्स पाउन सफल भएको थियो, ढाँटी ढाँटी भएको निले। यो गीत विनोद बन्जाडेले लेख्नु भएको र मेरो एकदमै प्यारो भाइ, अहिलेको असाध्यै पपुलर सङ्गीतकार राजन राज शिवाकोटीले सङ्गीत गरेको गीत हो र आयुबले होला सायद यसको म्युजिक भिडियो डिरेक्सन गरेको। र विनोदजीसँग एकचोटि भेट भएको छ, उहाँ असाध्यै मिलनसार मान्छे हुनुहुँदो रहेछ। सायद सुटिङकै बेलामा, रेकर्डिङको बेलामा सायद म सम्झन्न, सुटिङको बेला भेट भएको होला। राजन त राजन भइहाल्यो, राजनसँग धेरै अगाडिको सहकार्य छ, एकदमै गुणी मान्छे हो। उसलाई मैले रेबल क्रिएसनदेखि नै धेरै अगाडिदेखि नै चिन्छु। स्ट्रगल गरेको मान्छे हो र अहिले स्ट्रगल गरेको मान्छे, दुःख गरेको मान्छेले उचित ठाउँ पाउँदाखेरि हामीलाई नै, मलाई नै गर्व लाग्छ। र राजनसँगको सायद यो मेरो चाहिँ पहिलो पहिलो नै काम होला र निकै रुचाइएको गानामध्ये एउटा हो यो मेरो। र यो गाना गर्दाखेरि चाहिँ अलिकति म नर्मल्ली यसो गाउँदाखेरि म यहाँहरूलाई पनि थाहा नै होला मेरो इमेजको बारेमा, म चाहिँ बसेर हार्मोनियम समातेर म्युजिक इन्स्ट्रुमेन्ट्सको साथमा, म्युजिसियन्सको साथमा गाउन चाहन्छु, लाइभ गाउन चाहन्छु बढी। त्यसरी त्यतातिर मेरो बढी झुकाव छ। ट्र्याक सिङ्गिङ मेरो लागि पहिलादेखि नै त्यति मलाई त्यो इन्ट्रेस्टको विषय रहेन। कन्सर्ट्स अफ ट्र्याक सिङ्गिङ चाहिँ मेरो इन्ट्रेस्टको विषय पहिलादेखि नै त्यति साह्रो रहेन। म चाहिँ लाइभ पर्फर्म गर्न रमाइलो मान्छु, with music freestyle live perform गर्न म मन पराउँछु। तर कोही कोही बेला किनभने क्विक भनेको चाहिँ ट्र्याक सिस्टम नै हुने गर्छ र क्विक गर्ने बेलामा चाहिँ मेरो स्लो गानाहरूले चाहिँ त्यति साह्रो असर नगरेको मलाई लागिरहेको थियो। र त्यो बिचमा यो ढाँटी ढाँटी अलिकति फास्ट नम्बर आयो, अलिकति सहनाईहरू बजेको, अलिकति त्यो टाइपको आउँदाखेरि चाहिँ एक दुई ठाउँमा चाहिँ नि ओ Manoj Raj can sing this kind of song भन्ने जस्तो पनि यसले बनाएको थियो, अलिकति प्लस नै भएको थियो मलाई। र मेरो अब अर्को गीत यहाँहरूलाई एकदमै यहाँहरूले मन पराउनु भएको मेन चाहिँ जसले सुन्छन् गाउँ गाउँतिरको श्रोताहरू, रेडियोमा सुन्ने श्रोताहरूले, सिडी बजाएर सुन्ने श्रोताहरूले, क्यासेट बजाएर सुन्ने श्रोताहरूले सुनेको गीत राजकुमार बगरजीको असाध्यै मन छुने, उहाँको शब्द सङ्गीतको लोक आधुनिक नेपाली सुगम सङ्गीत मन पराउने, स्याड सङ मन पराउने धेरैजनाले यसलाई एकदमै एकदमै मन पराउनु भएको छ। यहाँहरूलाई म त्यो सङ सुनाउनेछु, बदलियो तिमी बदलियो साइनो। यो गीतको बारेमा यहाँहरूलाई बदलियो तिमीको बारेमा भन्दाखेरि चाहिँ त्यतिखेरको रेकर्डिङ प्रोसेस म सम्झिँदाखेरि राजकुमार बगर चाहिँ यस्तो मान्छे हो, साधारण सोच र असाधारण क्षमता भएको मान्छे, धेरै देखापटी नगर्ने, सिम्पल सिस्टममा हाम्रो यो काम सुरु भयो। सिम्पल भन्नाले उहाँले गाउन बोलाउनु भयो, म गएँ, मनोज भाइ आउनुहोस् भन्नुभयो, म गएँ रेकर्डिङ स्टुडियोमा र उहाँले गीत सुनाउनु भयो। उहाँको अलिकति फरक खालको सुदिङ स्मुथ टाइपको कम्पोजिसनहरू हुन्छ र मैले त्यो पनि हेरेँ र अलिकति हेर्दाखेरि थोरै रागमा आधारित उहाँले बनाउनु भएको रहेछ, भोपाली रागमा आधारित। र अहिले पनि मैले लाइभ गाउँदाखेरि रागलाई नै छोएर गर्छु। तर अब यो कोइन्सिडेन्स भनौँ अथवा म्युजिकल मेरो मैले पाएको समझ अनुसारको कुरा गर्दाखेरि नेपालको जति पनि लोक सङ्गीत छ त्यो लोक सङ्गीत चाहिँ कुनै न कुनै रागसँग मिल्छ। यसको मतलब यो कि त्यही लोक सङ्गीतहरूबाटै पछि परिमार्जित गरेर रागहरू बनाएका होलान् नेपालमा, इन्डियामा, हाम्रो पूर्वीय शास्त्रीय सङ्गीतमा जस्तो मलाई लाग्छ होइन। यो पूर्वेली धेरै भाकाहरूमा मैले यसो हेर्दाखेरि कहीँ यमनको, कहीँ भूपालीको, कहीँ बिलावलको, कहीँ अरू रागहरूको, मालकोसको होइन, धेरै रागहरूको चाहिँ झल्कोहरू पाउँछु। यो पनि त्यस्तै एउटा रागसँग आधारित भएर बनाइएको कम्पोजिसन हो र गाउँदा पनि मजा आयो। रागसँग आधारित भए पनि लोक सङ्गीतसँग पनि असाध्यै नजिक भएर सङ्गीत गर्नुभएको छ। शब्द पनि उहाँ आफैको र असाध्यै राम्रो कम्पोज भएको छ। अनि यस्तो कुराहरूले चाहिँ के एउटा सन्देश दिन्छ भनेदेखि थोरै सङ्गीत क्षेत्रमा आउँदाखेरि अलिकति साधना, अलिकति अभ्यास, अलिकति ट्रेनिङ लिएर आयो भनेदेखि पछिसम्म आफ्नो काम, आफू जुन फिल्डमा भए पनि सङ्गीत सिक्ने भन्ने बित्तिकै म गायक हुन्छु भनेर सङ्गीत सिक्ने पनि होइन। आफ्नो म्युजिकल नलेजलाई बढाउनको लागि, म्युजिकल साङ्गीतिक समझ आफूमा ल्याउनको लागि पनि ट्रेनिङ जरुरी हुन्छ। र अब धेरैको के हुन्छ भनेदेखि म गीत सिक्ने, गीत सिकेपछि गायक बन्ने होइन। एउटा गीत भनेको कुरा, सङ्गीतको समझ भनेको कुरा गायक, सङ्गीतकार, रचनाकार, त्यो गीतमा खेल्ने एक्टर्स र त्यसलाई डाइरेक्सन गर्ने डाइरेक्टरदेखि लिएर एभ्रीबडीलाई नलेज भयो भने बल्ल त्यो गीत राम्रो हुन्छ, किनभने these all parts are related. अनि त्यही भएकोले आएर ट्रेनिङ गर्दाखेरि गायक नै हुनुपर्छ भन्ने जरुरी छैन, एभ्री एस्पेक्टमा काम लाग्छ म्युजिक। त्यही भएकोले गर्दाखेरि सिकेको एकदमै राम्रो हो। नयाँ आउने जेनेरेसनलाई पनि म त्यही भन्न चाहन्छु, डजन्ट म्याटर कि तपाईँको भोकल क्लासिकल बेस्डको छ अथवा तपाईँको भोकल वेस्टर्न बेस्डको छ, तपाईँको भोकल फोक बेस्डको छ, तपाईँ दोहोरी मात्रै गाउन सक्नुहुन्छ, तपाईँले बच्चैदेखि दोहोरी गाउनुभयो, मैले क्लासिकल सिकेर राग सिकेर के गर्ने अथवा मैले यो होइन, किनभने प्र्याक्टिस हो। प्र्याक्टिस गर्दाखेरि कुनै पनि कुराले फरक पर्दैन। मेरो क्लासमा मैले मेरो एक्सपिरियन्स अनुसार मेरो क्लासमा म गीत पनि प्र्याक्टिस गराउँछु। गीत प्र्याक्टिस गराउँदाखेरि 100 वेस्टर्न, अहिलेको लेटेस्ट वेस्टर्न सङ्ग्स गाउने जेनेरेसनकोले पनि गाइरहेको हुन्छन्, मेरो क्लासमा सिकिरहेको हुन्छन्। अनि एकदमै पप गाउनेहरूले पनि सिकिरहेको हुन्छन्, एकदम प्योर दोहोरी गाउनेहरूले पनि, एकदमै ट्रेडिसनल फोक सङ्ग्स गाउनेले पनि म कहाँ सिकिरहेको हुन्छन्। अहिलेसम्म मलाई प्रब्लम भएको छैन, उनीहरूलाई प्रब्लम भएको छैन। त्यो भएकोले गर्दा पहिला सिक्नुपर्छ, सिकिसकेपछि आफू तयार भएपछि प्लेटफर्म खोज्ने भन्दा पनि प्लेटफर्म आउने बेलामा if you are ready then एकैचोटिमा सजिलो हुन्छ। यदि त्यतिखेर काम आयो, प्लेटफर्म आयो, चान्स आयो, तर यदि आफू रेडी भइएन भने गाह्रो हुन्छ। र अहिलेको मिडियामा धेरै चिजहरू अहिले त अब छन्, पर्सनल चिजहरू छन्, गर्न सकिन्छ, आफैले पनि गर्न सकिन्छ धेरै कुरा। त्यो भएकोले गर्दाखेरि ट्रेनिङ गरेर आयो भनेदेखि मतलब भोकल ट्रेनिङ मात्रै गर्ने भनेको होइन, गिटार ट्रेनिङ गर्नुहोस्, म्युजिकल इन्स्ट्रुमेन्ट जस्तै किबोर्ड सिक्नुहोस्, आफू अप टु डेट भएर यदि if you want to come in music आफूलाई एभ्री वे पोसिबल ट्रेन्ड बनाउनुहोस्। किनभने तपाईँहरू भनेको भविष्यको जेनेरेसन हो। भविष्यको जेनेरेसन जति ट्रेन्ड हुन्छ त्यति उत्कृष्ट म्युजिक हामीले सुन्न पाउँछौँ, श्रोताहरू दर्शकहरूमा आउँछ। किनभने पढेको मान्छेले गरेको कुरा र नपढेको मान्छेले गरेको कुरा अभियसली फरक हुन्छ। त्यो भएकोले ट्रेनिङ गरेर आउनुभयो भने तपाईँहरू आफै लङ लास्टिङ हुनुहुन्छ। त्यो भएकोले मेरो चाहिँ नि सबै न्यू कमर्सलाई यही एउटा सजेसन, र यो सजेसन सँगसँगै अर्को एउटा नसिहत पनि, this is not, music is not हुन्छ नि सर्टकट हुन्छ नि, सर्टकटबाट पाइने चिज, किनभने एकदमै साधना गर्नुपर्छ र सुरुमा त साधना मात्रै गर्नुपर्छ, फलको आश नराखिकन। अरूतिर गर्ने भन्दा डबल अब अझ त्योभन्दा बढी पनि मिहिनेत गर्नुपर्ने हुन्छ म्युजिकमा, तर त्यसको नतिजा केही पनि नहुन पनि सक्छ, एकदम धेरै ठुलो हुन पनि सक्छ। त्यही भएकोले गर्दा preparation is important. If you want to come in music, come prepared भन्न चाहन्छु। र यति भन्दै म अब यहाँहरूलाई मेरो यो सङ्गीतको बारेमा कुराकानी पछाडि यहाँहरूलाई भाइ बहिनीहरूलाई सजेसन पछाडि अर्को एउटा गीत म यहाँहरूलाई सुनाउन चाहन्छु, देखाउन चाहन्छु, धोका दिने निर्मोहीको। यो गीत पनि मेरो एकदमै हृदयमा बसेको स्पेसल सङ नै भन्न चाहन्छु। सुनिल मास्के दाईको सङ्गीतमा दिलीप पिया दाईको रचनाको यो गीत हो र मेरो एकदमै आदरणीय दाई सचिन सिंह दाईको म्युजिक एरेन्ज रहेको छ यो गीतमा। यो गीत किन पनि स्पेसल भनेदेखि यसमा जोडिनुभएका सबै तिनजनै दाईहरू मेरो लागि एकदमै स्पेसल दाईहरू हो। म सुनिल मास्के दाई एकदमै नजिक हुनुहुन्छ। सुनिल दाईले यो गीत कम्पोज गर्दाखेरि, कम्पोज गर्नुभन्दा अगाडि नै यो लिरिक्स मलाई देखाउनु भएको हो। यस्तो लिरिक्समा म काम गर्दैछु मनोज, म तिमी हामी मिलेर गर्नुपर्छ भनेर। र दिलीप पिया दाईको त्यतिखेर हाम्रो कुरा मात्रै हुन्थ्यो, महेन्द्र पिया दाईको कुरा हुन्थ्यो, दिलीप दाईको कुरा हुन्थ्यो, उहाँहरू राम्रो लेख्ने भनेर हामीलाई सुनाउने दाईले नै गर्नुहुन्थ्यो, सुनिल मास्के दाईले। र पछि शब्द हेर्दाखेरि असाध्यै उत्कृष्ट भयो, कम्पोज पनि भयो। सचिन दाईले असाध्यै मिठो एरेन्ज गर्नुभएको छ। नेपाली एरेन्जरहरूमध्येमा सबभन्दा दिग्गज एरेन्जर नै सचिन सिंह हुनुहुन्छ मलाई लाग्छ त्यो, उहाँलाई म त्यो मान्दछु। नेपाली सङ्गीत क्षेत्रमा मैले धेरै नै कम उत्कृष्ट मान्छेहरूको नाम लिनु पर्दाखेरि एकजना सचिन सिंहको नाम पनि म लिन्छु। सङ्गीतकारको हिसाबले पनि त्यत्तिकै हुनुहुन्छ, उहाँ म्युजिसियनको हिसाबले पनि त्यत्तिकै हुनुहुन्छ। त्योमाथि सङ्गीतको एउटा चाहिँ नि नलेज जानेको, रियल सङ्गीतको नलेज जानेको मान्छे नै मलाई सचिन सिंह जस्तो लाग्छ। म उहाँसँग धेरै कामहरू गर्छु पनि मौका मिलेसम्म। र यो गीत साह्रै मिठो भएको छ र धेरै कुराले यो गीत मलाई उत्कृष्ट लाग्छ। यसको गीतको फिलिङ्स जुन छ, यसमा भएको भिजुअलाइजेसन जस्तो छ, सबै कुरा एकदमै उत्कृष्ट छ। र एउटा पार्ट हुन्छ नि, मान्छे छुटेर गए पनि मान्छेको यादको एउटा पाटो कहिले पनि मान्छेको मनबाट जाँदैन भन्ने खालको एउटा फिलिङ्स यसमा छ। र यो गीत यहाँहरूले हेर्दाखेरि यहाँहरूलाई कस्तो लाग्यो, मेरो कुनै उ गर्न चाहनुहुन्छ, मलाई कुनै कमेन्ट गर्न चाहनुहुन्छ भने रमाइलो टिभीमा कमेन्ट गर्दा पनि हुन्छ र फेसबुकमा मनोज राज शिवकोटी हेरेर अथवा मेरो पेज मुर्सना सङ्गीत एकाडेमीमा यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, कस्तो लाग्यो प्रोग्राम, कस्तो भयो भनेर। र मलाई यहाँसम्म आएर आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा रमाइलो टेलिभिजनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी समन अधिकारीलाई, समनजी, समन हामी काका काका भनेर कुरा गर्छौँ, हामी एकदमै नजिकको साथी, मर्निङ वाकमा प्रायः भेट्छौँ, अरू बेला पनि हामी भेटिरहेको हुन्छौँ। समनजीलाई धेरै धेरै धन्यवाद। दीपक राज पाठकजीलाई पनि सम्झिन्छु म यहीँबाट, हामी धेरै नजिक छौँ। र अब जाँदा जाँदै यहाँहरूलाई म मेरो एउटा अन्तिम कोसेली यहाँहरूलाई दिन चाहन्छु। भाइब्स क्रिएसनबाट निस्किएको यो गीत मेरो आफ्नै सङ्गीत र शब्दमा रहेको छ र फास्ट नम्बर, धेरै कम फास्ट नम्बर मैले गर्छु, त्यो मध्येको यो एउटा पनि हो। र संसारमा मान्छेलाई सबै कुराको नसा छ, एउटा न एउटा नसा बिना कोही पनि बसेको हुँदैन। कसैलाई रूपको, कसैलाई पैसाको, कसैलाई धोकाको, कसैलाई धनको भन्ने खालको कन्सेप्ट मैले लिएर यो गीत बनाएको छु। यहाँहरूले पक्का पनि मन पराइदिनु हुनेछ। र अहिलेसम्म साथ दिनुभयो मेरो म्युजिकल करियरमा तपाईँहरूले धेरै, तपाईँहरूको आशीर्वाद, माया र प्रेमले म यहाँसम्म छु, साधनारत छु, कार्यरत छु, दिइरहेको छु। आफूले दिनुपर्ने कुराहरू यहाँहरूले पनि स्वीकारिराख्नु भएको छ। भविष्यमा पनि मेरो आफ्नो तर्फबाट मैले गर्नुपर्ने काम, सङ्गीत क्षेत्रमा दिनुपर्ने कुराहरू दिइरहेको हुन्छु। यहाँहरूले स्वीकार दिनुहुनेछ भन्ने आशमा र यहाँहरू सबैको दिन मात्रै होइन, जिन्दगी नै शुभ होस्, सबै कुरा राम्रो होस्। र मनोज राजले आज मनोज राजको यो इन्टरभ्यू हेर्दाखेरि, टप 6 सङ सुन्दाखेरि यस्तो लाग्यो, उसको लाइफस्टाइल, उसको सोच यस्तो रहेछ भन्ने यहाँहरूलाई लागेको छ भनेदेखि कमेन्ट पाऊँ। र अहिलेसम्म साथ दिनुभएकोमा यहाँहरूलाई पनि पनि धन्यवाद छ। Thank you very much.